लिएर गइरहेको छु। अनुसन्धान टोली गठन भएको छ, इन्सपेक्टर साहब, डिएस साहबहरू लागिराख्नु भएको छ। घटनाको तथ्यभित्र छिर्न प्रयास गरिरहेको छौँ।
2 मिनटमा घटना घटेछ। भित्रबाट बाजे निस्किँदा निस्किएर पिसाब फेर्न जाँदा टोइलेट गएर 2 मिनटभित्र घटना घटेछ। बाहिरको मान्छेले हुन सक्दैन भनेर सारा त्यहाँका छरछिमेकी प्रत्यक्षदर्शीहरूले बोलिरहनु भएको छ। तर तपाईँहरूले अहिलेसम्म केही कसैलाई पक्राउ गर्नु भएको छैन।
अब पक्राउ भनेको पुष्टि भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्षसँग हाम्रो कुरा भइरहेछ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ।
लागेको थियो। अनि त्यही बच्चा डुबेर मऱ्यो भन्दा चाहिँ हामी छक्क परेको कि कसरी मऱ्यो होला भनेर यहाँ हेर्न आएको। अनि ढकनी चाहिँ 5-6 किलोकै रहेछ है, उचाल्नु नसक्ने नै, हेर्नु चाहिँ हेऱ्यो। अनि त्यत्रो बच्चाले त्यो ढकनी त उचाल्न त सक्दैन नि, त्यो मान्छेले मारेकै हुनसक्छ त्यो, होइन। अनि फेरि यो वल्लो पल्लो कोडाको पनि नबोल्दो रहेछ मान्छे, होइन। अनि उनीहरूले चाहिँ के भने अब बोल्दैन भनेर त ऊ त्यही दोष त लाउनु हुँदैन, पहिला साबित गर्नु सक्नु पऱ्यो नि, होइन। त्यतिकै दोष लाउनु त भएन।
बोलचाल भएन भन्दैमा उहाँहरूले शङ्का व्यक्त गर्नुभयो कि दोषी नै हो भनेर किटान गर्नुभयो कि हो?
बोलचाल भएन भन्दैमा त दोष शङ्का अब पहिला यस्तो हुन्छ नि त, अब दोषी ठहर गरेर मात्रै अब
भन्नु पर्यो।
हजुर,
मसँग एउटा बोल्दैन अरे मेरो बच्चालाई त्यस्तो गरेर भनेर म उसलाई समाउनु सक्दैन।
त्यही मान्छेले गरे हो भन्नु त्यही हो
पहिला दोषी त पहिला ऊ छानबिन गर्नु पर्यो, होइन। अनि त्यही भएर यताको दाइलाई चाहिँ शङ्का गर्दो रहेछ। पहिला तपाईँहरूले यताको भए पनि उसकै हजुरबाउ भए पनि उसकै आमा भए पनि दोषी चाहिँ ठहर गरेर त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ दिनैपर्छ। त्यही हो हजुर, शङ्का
जताभावी शङ्का चाहिँ गर्नु भएन,
गर्नुभयो।
चाहिँ हजुर
प्रमाणसहित दोषी पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो।
ढकनी खोलेर त्यो बच्चा त्यो आफै त्यो ट्याङ्कीमा पस्ने त्यस्तो ऊ नै छैन क्या।
यहाँ छ
7.5 किलो 8 किलोको ढकनी छ।
ढकनी छ, अब
अनि त्यो ढकनी खोलेर त त्यो जब भर्खर टुकु टुकु हिँड्दै भुटलुक्क लड्दै गर्ने बच्चाले त उचाल्न त सक्दैन।
बच्चाले उचाल्नु त सक्दैन, त्यो सुतेको ठाउँमै अब त्यहीँबाट गायब भएको छ भने।
त्यसको हत्यारा यदि पक्राउ पर्यो भने तपाईँले दिन पाउनुभयो भने कस्तो सजाय दिनुहुन्छ?
ए त्यसलाई त अब त्यो बच्चाले मार्नेले त सजाय त
त्यसलाई त काटेर पिस पिस पारेर नुन खोर्सानी दलेर छोडिदिए नि हुन्छ।
काटेर पिस पिस पार्दा नि रिस मर्दैन नि। अब त्यो बच्चाले आखिर के गल्ती त गरेको छैन होला त्यो बच्चाले मार्ने अपराधीहरू त, होइन त।
त्यस्तो अनि फाँसी नै दिनुपर्छ मेरो लागि त। त्यो बालखा अनाथले के जानेको कुरा होइन, त्यस्तो गरे बरु ठुलोको रिस ठुलैलाई पोखाए भए हुन्थ्यो, त्यो बच्चामाथि त्यस्तो नगरे भए हुन्थ्यो भन्ने।
अनि त्यही त उसले।
तपाईँ पनि यो यहाँका पल्लो घर पल्लो कोठाको आमा हुनुहुन्छ है? कतापट्टिको?
म यहाँ बसिरहेको होइन, म त गाउँ घटना हुँदा त म यहाँ होइन, म गाउँमा।
घटना घट्दा कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ? कहाँ हुनुहुन्थ्यो? गाउँमा हुनुहुन्थ्यो।
जस कहिले आउनुभयो यहाँ?
म त अस्ति आएको, अस्ति
अस्तिको दिन आउनुभयो?
भन्नाले तपाईँले बुझे अनुसार चाहिँ के ठान्नु भएको छ, यो घटना कसरी घटेको होला भन्ने ठान्नु भएको छ?
बेलुका। कसरी भन्ने पनि अब के जान्नु, अब आफू गाउँमा छु, अब म त अस्ति बेलुका आएको छु। अनि अब आउँदा यस्तो, अब यस्तो चाहिँ अब कसरी भयो होला, के गरी भयो होला, चाहिँ भयो भने चाहिँ साह्रै मलाई दुःख लागिरहेको छ। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो सबैले भनौँ न, त्यो मान्छेले कसले चाहिँ गरेको छ त्यो चाहिँ पत्ता लागोस् भन्नेमा छु।
पत्ता लागोस्।
शिशु चाहिँ तपाईँको नाति होइन? त्यो
हजुर होइन, उहाँ हुनुहुन्छ
होइन होइन,
केही नाता त पर्दैन तपाईँको?
उहाँ छिमेकी हो कि?
छिमेकी मात्रै।
छिमेकी।
उहाँ छिमेकी हो।
ए,
अलि माथि उठाउनु। अनि तपाईँ आउनुभयो होइन, अनि आएपछि चाहिँ यहाँ के के भयो बताइदिनु न।
होइन हजुर,
आएपछि कसले के के भने बताइदिनु न।
ओ मलाई त कसैले केही भनेको छैन, मलाई
के के थाहा पाउनुभयो अरूले भनेअनुसार?
अनि तपाईँको छोरी ज्वाइँ होइन, उहाँहरूलाई पनि आरोप लाउनु भएको छ होइन, छोरी ज्वाइँले के भन्नुभयो?
हजुर हजुर, मलाई चाहिँ मैले अन्याय आकृति यस्तो गरेको थिइनँ, पाप गरेको थिइनँ, मलाई किन चाहिँ अपराध कुरा गर्नुभयो, किन मलाई यस्तो चाहिँ कुरा गर्नुभयो भन्ने चाहिँ साह्रै पीडामा बस्नुभएछ। किन चाहिँ यस्तो गर्नुभयो भन्नुभयो मलाई भनेर चाहिँ।
अनि तपाईँको छोरीलाई आरोप लाउनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
मेरो त अब छोरी राम्रो थियो, छोरी ज्वाइँ पनि राम्रो कुरा गर्नुहुन्थ्यो, राम्रो थियो। अब पहिलेदेखि नै राम्रै थियो, अब अहिले मलाई के थाहा र, अब आफू गाउँमा छु,
केही थाहा छैन है। छोरी ज्वाइँको पहिला कस्तो थियो व्यवहारहरू?
के थाहा छैन। राम्रो थियो, राम्रो
राम्रो थियो है।
घरबेटीसँगको त्यस्तो नराम्रो सम्बन्ध त होइन?
थिएन, थिएन, थिएन।
होइन है?
घरिघरिसम्म नराम्रो पनि थिएन, कुनैसम्म नराम्रो भनेर चाहिँ मैले सुनेकै थिइनँ।
झगडा हुने, मनमुटाव हुने त्यो किसिमको थिएन है?
हजुर, त्यो थिएन, थिएन, त्यो थिएन।
तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो?
मैले अस्ति थाहा पाएको हो, छोरीले भनेर।
कसले भन्नुभयो? ए, छोरीले यस्तो घटना घट्यो।
यस्तो घटना घट्यो यहाँ, यस्तो घटना घट्यो, मलाई चाहिँ नभएको मलाई आरोप लाउनु भइरहेछ। मैले नचाहिने कुरा काम गरे पनि थिइनँ, त्यस्तो गरेको थिइनँ मैले, मलाई चाहिँ नभएको कुरा यसरी आरोप लाउनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि कसरी आरोप लाग्यो त? अब तैँले त्यसो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो गरे पनि थिइनस्, त्यस्तो छँदा पनि थिएन, किन चाहिँ आरोप लाग्यो त भनेर चाहिँ मलाई चाहिँ साह्रै चिन्ता भयो, साह्रै चिन्ता भयो। अनिखेरि म आएकी हो, साह्रै चिन्ता भएर। अनि यस्तो बच्चालाई, त्यस्तो बच्चालाई त्यहाँ त्यस्तो गर्ने मान्छे पनि कस्तो मुटु होला त, के मुटुले त्यस्तो गर्यो होला त?
त्यति सानो नाबालकलाई।
सानो बालखालाई जस्तो मेरो छोराछोरी र नानीको छोराछोरी एउटै हो।
हजुर, हो,
मैले देख्दा, हामीले देख्दा एउटै हो। चाहिँ त्यस्तो चाहिँ गर्न चाहिँ नहुने थियो, कुन चाहिँले गर्यो के गर्यो त्यो पत्ता चाँडै पत्ता लागोस् भन्नेमा छु म।
चाँडै पत्ता लगाओस्, अपराधीलाई कडा कारबाही होस्, होइन?
हजुर हजुर हजुर, त्यही हो।
यही हो नि है। अनि तपाईँको पनि छोरा चाहिँ यस्तै घटना घटेको भन्ने कुरा हो?
हजुर हजुर।
के भएको हो?
मेरो चाहिँ लगन खेल्न बसेको थियो छोरो, हजुर है, लगन खेल्न बसेको थियो।
हजुर।
अनि फेरि म सुगर भएको, म 3, 4, 5 वर्ष जति भयो सुगर भएको। अनिखेरि त्यहाँ त सुगर थियो, अनिखेरि औषधि जहिले पनि उसैले किनिदिइरहन्थ्यो। अनिखेरि आमा कहिले आउनुहुन्छ, मलाई औषधि सिद्धियो होला, आमा कहिले आउनुहुन्छ भन्नुहुन्थ्यो। आउँछु छोरा, अब 2-4 दिनमा आउँछु, अब सिद्धिन आँट्यो भन्थे। मलाई धेरै माया गर्थ्यो। के गर्नु, मुटुको घाउ साह्रै मलाई दुःख लागिरहेको छ। यो मलाई जस्तो पीडा भइरहेको छ, यो नानीहरूलाई त्यस्तै पीडा भएको होला, भएको छ चाहिँ मलाई साह्रै दुःख लागिरहेको छ। यो बच्चा त्यस्तो भएको भने साह्रै पिर छ मलाई। मेरो छोरछोरी त्यस्तो भएको भने मेरो छोरछोरी र उहाँको छोरछोरी एउटै भन्ठानेको छु।
तपाईँको नानीको घटना चाहिँ कहिले घटेको हो?
मेरो छोरा 2 वर्ष, अहिले 2 वर्ष असारको 22 गते घट्यो।
हजुर।
अहिले 22 गते, असारको 22 गते 2 वर्ष पुग्यो।
अब यहाँको अपराधी पत्ता लाग्छ त आमा?
लाग्नै पर्ने हो,
लाग्नु पर्यो,
लाग्न पर्छ, जसरी हुन्छ लाग्न त, पत्ता नलागे त के गर्ने, पत्ता त लाग्नै पर्छ, लाउनै पर्छ, त्यो हुन्छ
पत्ता लाग्नै पर्छ, लाउनै पर्छ र कडाभन्दा कडा कारबाही गर्नै पर्छ।
गर्न पनि पर्छ।
हस्।
हस्।
त्यो भन्ने हल्ला गऱ्यो होइन। अनि बाहिर सुताइरहेको छ अरे भने, अनि म त डर लाएर हेर्नु पनि आउनै सकिनँ, आइनँ पनि। अनि म त भोलिपल्ट मात्र आएको रिपोर्ट हेर्नु।
त्यो बच्चा मरेर भन्ने सुन्दा त्यति डर लाग्यो। त्यो अपराधी अहिलेसम्म पक्राउ परेको छैन, तपाईँहरूको के छ भनाइ?
त्यही त, त्यो पो अनि किन यो अचम्मको कुरा भयो। अब रिपोर्ट आएको छैन, रिपोर्ट आएको छैन भन्नुहुन्छ, अहिलेसम्म अपराधीको नि अत्तो पत्तो केही छैन। अब जसरी हुन्छ त्यो अपराधी त पत्ता लगाउनु पऱ्यो नि होइन। हाम्रो भनाइ चाहिँ त्यसलाई त फाँसी नै दिनुपर्छ मेरो लागि त।
कस्तो कारवाही हुनुपर्छ?
त्यो बालखा अनाथले के जानेको कुरा होइन, त्यस्तो गरे बरु ठुलोको रिस ठुलैलाई पोखाए भए हुन्थ्यो, त्यो बच्चामाथि त्यस्तो नगरे भए हुन्थ्यो भन्ने।
त्यही त खै।
अहिले तपाईँको मनमा त आक्रोश त होला नि बिचरा त्यो 16 महिनाको कलिलो बालकको त्यो हत्याप्रति।
अब त्यो त के भन्नु खै, अब आमा बुवा नि अब खै अब निदाएको बेला छोडेर हिँड्यो कि उठिसकेपछि छोडेर हिँड्यो हो कि के हो त्यो। अब आमा बुवाले नि अलिक ख्याल गरेर हिँड्नुपर्ने हो त्यो बच्चा नि जस्तो लाग्छ खै। के हो के मलाई त केही थाहा नै छैन।
के भन्नुहुन्छ अब धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, त्यस्तै अरू थुप्रैको नानीहरू होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
बालबच्चालाई अब सुरक्षित राख्नुहोस्, केयर गर्नुहोस्, भनेर सुझाव दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
हो, त्यो त एकदम आफूले पनि सुरक्षा गर्नु पर्यो। आफ्नो बालबच्चा कहाँ जान्छन्, कतिखेर उठ्छन्, के गर्छन्, आफूले एकजनाले छोड्नु भएन, निर्धक्कसँग हिँड्नु भएन बच्चालाई मात्र छोडेर। त्यस्तो लाग्छ मलाई चाहिँ मेरो सोच्नु।
पूजा माझी हो।
यो घटना कहिले र कसरी थाहा पाउनुभयो?
यो घटना घट्यो त खोइ बिहान 5 बजे भन्नुहुन्छ, हामी त आएको नि होइन है, पछि दिउँसो आएको। अब थाहा नि भएन, हामी त इनारबाट के अरे लास झिकेर लैसक्यो बच्चाले भने सुन्यो, त्यतिखेर आउँदा यहाँ
हामी त इनारबाट लास
त्यो बच्चा चिन्नुहुन्थ्यो पहिला तपाईँले?
बच्चाहरू कोही थिएन। अहँ, हामी चिनजान छैन।
हामीले देखेकै थिएन।
16 महिनाको बच्चा त्यसरी चाहिँ डुबिरहेको तपाईँले अब खबर जब पाउनुभयो कस्तो लाग्यो तपाईँलाई? रिस उठ्यो कि दुःख लाग्यो कि?
त्यो रिस उठिहाल्छ नि अब त्यो बच्चालाई। अब त्यस्तो उ गर्दा त बच्चाले अब केही गर्दा नि गर्दैन त्यो होइन त। अब बच्चाले के भन्छ त आमा बाउहरूलाई? अब 16 महिनाको बच्चाले त्यति बोल्न पनि जान्दैन। अब सुतेको ठाउँमा हराएको भन्ने सुनेको छ,
त्यहाँमाथि त्यो ढकनी खोलेर त्यो बच्चा त्यो आफै त्यो ट्याङ्कीमा पस्ने त्यस्तो उ नि छैन क्या। 7.5 किलो 8 किलोको ढकनी छ।
ढकनी छ। अब
अनि त्यो ढकनी खोलेर त त्यो अब भर्खर टुकु टुकु हिँड्दै भुटुक्क लड्दै गर्ने बच्चाले त उचाल्न त सक्दैन।
बच्चाले उचाल्नु त सक्दैन, त्यो सुतेको ठाउँमै अब त्यहीँबाट गायब भएको छ भने।
त्यसको हत्यारा यदि पक्राउ पर्यो भने तपाईँले दिन पाउनुभयो भने कस्तो सजाय दिनुहुन्छ?
ए त्यसलाई त अब त्यो बच्चाले मार्नेले त सजाय त
त्यसलाई त काटेर पिस पिस पारेर नुन खोर्सानी दलेर छोडिदिए नि हुन्छ।
काटेर पिस पिस पार्दा नि रिस मर्दैन नि। अब त्यो बच्चाले आखिर के गल्ती त गरेको छैन होला त्यो बच्चाले मार्ने अपराधीहरू त होइन त।
त्यस्तो अनि
अब त्यो बच्चा मार्ने अपराधी कस्तो होला त? आफ्नो पनि बच्चाहरू हुनसक्छ होइन त, आफ्नो र अर्काको एउटै हुन्छ होइन र?
त्यही त।
अब बच्चा सोच्नु पर्यो।
सोच्नु पर्थ्यो नि।
अब त्यो बच्चाले बिचरा
भनेपछि नुनसुकै लाउनु पर्छ।
नुनसुकै लाउनु पर्छ त्यसलाई त, त्यो बच्चालाई त, त्यो बच्चा मार्ने मान्छेलाई यदि भेट्यो भने त त्यसलाई त चाहे आमा होस्, चाहे त्यसको बाउ होस्, हजुरबाउ होस् होइन, जो भए नि।
लाउनु पर्छ त्यस्तोले त। त्यो बच्चा मार्ने अपराधी यही हो भनेर चिन्नु पाए त हामीले पनि त्यसलाई त के जिउँदो छोड्थ्यो होला र होइन त? त्यो बच्चाले के गरेको थियो र त्यस्तो सजाय दिएको त्यो बच्चालाई? त्यो बच्चाले सजाय दिनु सट्टा आमा बालाई के गरे भए नि हुँदैन थियो त। त्यो बच्चाले उ गर्नै पर्ने, मार्नै पर्ने अवस्था के छ होला त्यस्तो? अब
बरु त्यो बच्चालाई अपहरण गरेर बरु यति पैसा त्यति पैसा लियो भने पनि हुन्थ्यो बरु होइन, खाइ नखाइ बरु त्यसरी दिन्थ्यो होला उसको आमा बाउले।
लिए त्यसो भने भए दिन्थ्यो होला हो नि। अब त्यो त्यसरी बच्चा मार्ने नै ऊ थियो भने के अब रिसिभै के थियो होला?
हस्, thank you, धन्यवाद।
अब त्यो अब के
धन्यवाद
दिदीहरू हुन्छ, तपाईँहरू आउनु त।
लागेको थियो। अनि त्यही बच्चा डुबेर मऱ्यो भन्दा चाहिँ हामी छक परेको थियो, कसरी मऱ्यो होला भनेर यहाँ हेर्न आएको।
जे उता तरकारी
अनि ढकनी चाहिँ 5-6 किलोकै रहेछ है, उचाल्नु नसक्ने नै, हेर्नु चाहिँ हेऱ्यो। अनि त्यत्रो बच्चाले त्यो ढकनी त उचाल्न त सक्दैन नि, त्यो मान्छेले मारेकै हुनसक्छ त्यो होइन। अनि फेरि यो वल्लो पल्लो वडाको पनि नबोल्दो रहेछ मान्छे होइन। अनि उनीहरूले चाहिँ के भने अब बोल्दैन भनेर त ऊ त्यही दोष त लाउनु हुँदैन, पहिला साबित गर्नु सक्नु पऱ्यो नि होइन, त्यतिकै दोष लाउनु त भएन।
तर एउटाले मात्रै
बोलचाल भएन भन्दैमा उहाँहरूले शङ्का व्यक्त गर्नुभयो कि दोषी नै हो भनेर किटान गर्नुभयो कि हो?
बोलचाल भएन भन्दैमा त दोष शङ्का अब पहिला यस्तो हुन्छ नि त, अब दोषी ठहर गरेर मात्रै अब
भन्नु पर्यो।
हजुर,
मसँग एउटा बोल्दैन अरे मेरो बच्चालाई त्यस्तो गरे अरे भनेर म उसलाई समाउन सक्दैन।
त्यही मान्छेले गरे हो भन्नु त्यही हो,
पहिला दोषी त पहिला ऊ छानबिन गर्नु पर्यो होइन। अनि त्यही भएर यताको दाइलाई चाहिँ शङ्का गर्दो रहेछ। पहिला तपाईँहरूले यताको भए पनि उसकै हजुरबाउ भए पनि उसकै आमा भए पनि दोषी चाहिँ ठहर गरेर त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ दिनै पर्छ। त्यही हो
जताभावी शङ्का चाहिँ गर्नु भएन,
गर्नु भएन।
हजुर, शङ्का चाहिँ हजुर
प्रमाणसहित दोषी पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो। अब त्यतिकै अब हो कि होइन त्यतिकै तै हो भन्नु त भएन होइन र। पहिला दोषी चाहिँ पत्ता लगाएर त्यसलाई कारबाही चाहिँ कडाभन्दा कडा सजाय गर्नु पर्यो।
कस्तो कारवाहीको माग गर्नुहुन्छ?
अब कस्तो भन्नाले त्यसलाई अब जन्मै कैदी सजाय हुन्छ कि त्यसलाई अब मारेरै हुन्छ कि त्यही भए पनि त्यो पछि त्यो घटना नदोहोरोस् भन्न चाहन्छु। त्यही हो,
अपराधी नउम्किउन् होइन?
अपराधी नउम्कियोस्, त्यसलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ। त्यही
यो कानुनी कारवाही पनि अलिकति नेपालको फितलो भएको फिलिङ गर्नुभएको छ,
त्यो चाहिँ खै थाहा हजुर, दोहोऱ्याउन त दोहोऱ्याएको छ।
पटक पटक दोहोरिएको छ नि त होइन? त्यो कानुन चाहिँ कमजोर भएरै यस्तो भएको होला नि।
तपाईँहरू सुरक्षित छु भन्ने महसुस गर्नुहुन्छ?
सुरक्षित यस्तै हो भने त सुरक्षित हुनै सक्दैन होइन। हाम्रो कहिलेकाहीँ बच्चा छोडेर हामी पनि कहीँ कतै जानुपर्ने हुन्छ, त्यतिखेर यस्तै घटना नदोहोरोस्। यस्तो अपराधीलाई त उम्किन त दिनै हुँदैन, सजाय चाहिँ गर्नै पर्छ।
तर यत्रो 4-4 दिन भइसक्यो, किन यस्तो हेलचेक्री गरे कि बोल्ने मान्छे नभएर होला।
छोड्नु चाहिँ हुँदै हुँदैन। हजुर। रिपोर्ट अहिलेसम्म आएको छैन भन्छ, त्यो कुनै भन्छ आयो भन्छ, कुनै आएन भन्छ।
छैन।
त्यो रिपोर्ट आएर चाहिँ अब कस्तो आउँछ होइन, त्यही अनुसारको सजाय चाहिँ गर्नै पर्छ।
रिपोर्ट पनि ढिलो भइरहेछ,
रिपोर्ट पनि एकदम ढिलै भइरहेछ, 5 दिन।
घटना घटेको 5 दिन बितिसक्यो।
अनि यहाँबाट फेरि चौकीमा पनि अब घरको मान्छे लाँदै यसो सोधपुछ गर्दै छोड्दै गरेको छ। अब अपराधी चाहिँ पत्ता लागेको छैन। अब अपराधी चाहिँ पत्ता लगाउनु पर्यो, त्यसलाई सजाय चाहिँ हुनुपर्छ भन्ने हाम्रो त्यही हो।
हस्, धन्यवाद।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल, क्यामेरामा सुमन पाण्डे हुनुहुन्छ। आज हामी काभ्रे प्लान्चोक जिल्लाको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोक धुलीखेलमा आएका छौँ। यहाँ एउटा घटना घटेको थियो जिल्लामा। काभ्रे प्लान्चोक जिल्लाको बनेपा 6मा विगत केही दिन अगाडि 16 महिनाको शिशुको ट्याङ्कीमा डुबेर मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। यो घटना देशव्यापी बनेको छ। खास गरी यो 2-3 मिनटको अवधिमा एकजना शिशुको रहस्यमय तरिकाले त्यसरी ट्याङ्कीमा शव भेटिनुको पछाडि के रहस्य लुकेको छ त? कसले घटायो घटना? यो विषयमा केही जान्ने इच्छा जागेर केही दर्शकहरूलाई जानकारी गराउने इच्छाले हामी यही विषयमा, यो रहस्यको विषयमा केही जान्नको लागि आज जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका प्रहरी नायब उपरीक्षकसँग कुराकानी गर्दैछौँ। खास गरी यो घटनाको अनुसन्धानको क्रम कहाँ पुग्यो, यहाँ सबैले बुझ्न खोजिराखेका छन्। यो देशव्यापी भएको छ यो घटना। खास गरी यो घटनाले कुन मोड लिँदैछ, अपराधी पत्ता लाग्यो कि लागेन, के हुँदैछ, सबैले जान्ने इच्छा गरिराखेका छन्। यसैले हामी यहाँ आएका छौँ। उहाँले केही बोल्नु भएको छ, लागौँ यही कुराकानीतर्फ।
ओके सर, तपाईँलाई स्वागत छ।
Thank you.
कस्तो चलिरहेको छ सर अनुसन्धान?
अनुसन्धान भइरहेछ।
के के कुराहरू हात पार्नुभयो या पार्नु भएको छैन अहिलेसम्म?
अनुसन्धानको विषय अहिले भन्न मिल्दैन, हामी अनुसन्धान
मिल्दैन सर।
तपाईँले घटना घटेको त 3 दिन 4 दिन बितिसक्यो, अहिलेसम्म अनुसन्धानमै रहिरहेछ, किन ढिलाइ भइरहेछ?
गरिरहेछौँ। अब अनुसन्धान भन्ने विषय नै यस्तै हो कि हामी त्यसमा त्यो घटनाको पक्षमा गहिरिएर गइरहेको छौँ। अनुसन्धान टोली गठन भएको छ, इन्सपेक्टर साहब, डिएस साहबहरू लागिराख्नु भएको छ। घटनाको तथ्यभित्र छिर्न प्रयास गरिरहेको छौँ।
2 मिनटमा घटना घटेछ, भित्रबाट बाजे निस्किँदा निस्किएर पिसाब फेर्न जाँदा टोइलेट गएर 2 मिनटभित्र घटना घटेछ। बाहिरको मान्छेले हुन सक्दैन भनेर सारा त्यहाँका छरछिमेकी प्रत्यक्षदर्शीहरूले बोलिरहनु भएको छ, तर तपाईँहरूले अहिलेसम्म केही कसैलाई पक्राउ गर्नु भएको छैन।
अब पक्राउ भनेको पुष्टि भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्षसँग हाम्रो कुरा भइरहेछ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ।
यो केस चाहिँ कसको अन्डरमा अहिले हेरिँदैछ?
अहिले डिएसआरको कमान्डमा अनुसन्धान टोली गठन भएको छ। इन्सपेक्टर साहब, डिएसआर सबै लागिराख्नु भएको छ।
तपाईँहरू कुन चरणमा हुनुहुन्छ त्यो बताइदिन सक्नुहुन्छ?
कस्तो चरण?
आज हामी अहिले यो कार्यालयमा आइपुग्दाखेरिमा बयानहरू चाहिँ चलिराखेको पायौँ।
उहाँहरूसँग सोधपुछ क्रम चलिरहेको छ सबै पक्षसँग,
सबै पक्ष भन्नाले त्यो घरभित्रका व्यक्तिहरू सबैको बयान सकिएको हो?
घरभित्रकाहरू हुँदैछ।
केही बाहिरका व्यक्तिहरूमा पनि शङ्का छ कि के छ तपाईँहरूको बयान लिइराख्नु भएको छ यो?
अब अहिले हामी अनुसन्धान चरणमा छौँ। शङ्कास्पद भएका मान्छेहरूलाई ल्याएर सोधपुछ गर्ने क्रम चल्दैछ। अब त्यो क्रम चलिरहन्छ।
कति नजिक पुग्नु भएको छ अपराधीसँग?
अहिले यसै भन्न सकिँदैन।
समय लाग्ला कति?
त्यो अनुसन्धान इन्भेस्टिगेसन गर्ने क्रममा त सकिन्छ नि त सर, यतिसम्म पुगेका छौँ है भन्न त सकिन्छ।
त्यही त मैले भने अहिले हामीले चाहिँ घटनाको चाहिँ एकदम नजिकबाट अनुसन्धान गरिरहेका छौँ होइन।
100मा 10%, 20%।
चाहिँ त्यसलाई नजिकबाट त्यहाँ रहेका वरिपरिका मान्छेहरूसँग बुझ्ने काम होइन, त्यो घरका वरिपरिका मान्छेहरू, त्यो घरमा भाडामा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग घटनाको बारेमा सत्य तथ्य बुझिरहेका छौँ। कागज गराउनु पर्नेलाई कागज गराइराखेका छौँ होइन। त्यसरी अनुसन्धान गइरहेको छ अगाडि।
त्यो बाबुको पोस्टमार्टम रिपोर्ट आइसकेको छ?
छैन आएको।
ढिलाइ भएन र सर पोस्टमार्टम रिपोर्टमा पनि?
आज सायद आज तागेता गरिरहेका छौँ, आज आउँछ होला
अझै कति दिन सर अनुसन्धान अझै?
है। हस्।
या त्यो चलिरहन्छ भने निरन्तर चलिरहने हो कि?
अनुसन्धानको दिन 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 भन्ने हुँदैन, अनुसन्धानको दिन भन्ने हुँदैन होइन।
हजुर, एउटा दिनसम्म, यति दिनसम्म चाहिँ हामी नतिजा चाहिँ ल्याउन सक्छौँ।
अब हाम्रो टार्गेट हो छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउनु।
तपाईँलाई के छ पत्ता लाग्छ या लाग्दैन सर? यो के छ एकदमै के छ?
एकदमै रहस्य नै हो कि अथवा के हुन्छ नि त सर, हिन्ट त छ होला नि त तपाईँहरूसँग।
अब घटना घटिया छ, घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। अब हाम्रो विश्वास त के हो, घटनाको सत्य तथ्य बाहिर छिटो आउँछ।
अनुसन्धानमा पनि अलिक चाहिँ ढिला सुस्ती भएको हो कि भन्ने भनाइहरू आइरहेछ, के भन्नुहुन्छ?
अब हामीले काम गरिरहेका छौँ होइन। अब त्यसै भन्न मिल्ली नहाल्ला।
जस्तै तपाईँहरूले भनौँ है सर, अघि आउँदाखेरि युट्युब र त्यसको होइन, म एकदम राम्ररी पोजिटिभली सोच्दैछु, किन त्यस्तो गर्नु?
अब अहिले त्यतातिर नजानुहोस्, हामीले घटनाको बारेमा अहिलेसम्म त्यो बाहिर काहीँ मिडियामा बोलेका छौँ,
ल अहिलेसम्मको तपाईँको विस्तृत विवरण के छ तपाईँको अनुसन्धानले देखायो त्यो बताइदिनुहोस् अन्त्यमा।
मिल्दैन त्यो भन्नु। अहिले
यतिखेर तपाईँलाई धेरैले हेर्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँहरूप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने कुन चाहिँ भावनाले विश्वास गर्ने, एकचोटि के भन्न चाहनुहुन्छ सम्पूर्णलाई भन्नुहोस् तपाईँको तर्फबाट अथवा।
अनुसन्धानको विषय हो, छिट्टै सत्य तथ्य बाहिर आउँछ, यति हो अहिले भन्ने।
हजुर,
ल thank you.
यहाँको परिचय?
म SP Jay Sapkota, Kavre. Thank you.
Thank you so much. चाहिँ एउटा युट्युबबाट चाहिँ मैले यस्तो न्युज हेरेँ, शङ्काको घेरो यतातिर भन्नुभएको थियो, त्यो चाहिँ कुन टेलिभिजन अथवा कुन युट्युबबाट चाहिँ प्रसारण?
हेर्नु।
आदरणीय दर्शक महानुभावहरू, हामी उहाँको कुराकानी देखाइसकेका छौँ। अनुसन्धानको क्रममा केही बोल्न नमिल्ने कुरा हामीले जानकारी पायौँ। खास गरी अनुसन्धान भइराखेको छ, पुष्टि भइसके पछाडि, अपराधी पत्ता लगाइसके पछाडि हामीले केही जानकारी गराउँछौँ भन्ने जानकारी हामीले प्राप्त गरिसकेका छौँ। हस्, हामी विभिन्न अपडेटको लागि यहाँहरू समक्ष आइरहनेछौँ। एसएन ब्रिज र सोसल मिडिया हेर्दै जानुहोला। खास गरी हामी तपाईँहरूकै जानकारीको लागि उपस्थित भइरहनेछौँ। यस्तै रहस्यात्मक घटनाहरूको विषयमा खोजी र अनुसन्धान गर्ने प्रयास गर्नेछौँ। हस्, हुन्छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।